Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinemaghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.
Hello and welcome to Acting Stars. र सृजल, के छ तिम्रो हालखबर?
पहिलो दिन के के भन्ने कसो भन्ने याद छैन भनेर इमान्दार तरिकाले मान। स्पोन्सर्स याद भएन तिमीलाई?
हाम्रो ब्याङ्किङ पार्टनर हुनुहुन्छ Sanima Bank,
Airline partner
Yeti Airlines, Yeti Carpets and Nepal Telecom.
supported by Good. अर्को पालि एक्लै भन्ने। So yes, these are our sponsors. So ladies and gentlemen, one more time सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। सुजितालाई पनि म फेरि स्वागत गर्न चाहन्छु र हाम्रो जजेसहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। जजेस,
सो के भइरहेको छ त हाम्रो जजेसलाई पनि सोधौँ न त। निशाजी, के छ तपाईँको हालखबर आज?
अझ इन्ट्रेस्टिङ प्रस्तुतिहरू हेर्नका लागि एकदमै प्रतीक्षा गरेर बसिरहेछौँ हामी। बडा प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ यो रङ्गमञ्चमा हामीले हेरिरहेको। उहाँहरूको चाहिँ छनौटको प्रक्रिया जति जति गहिरिएर गयो नि, त्यति त्यति धेरै चाहिँ उहाँहरू अभिनयप्रति गम्भीर पनि हुँदै जानुभएको छ र उहाँहरूको त्यो डेडिकेसन, त्यसप्रतिको लगाव, अभिनयलाई अझ चाहिँ कुन तहसम्म पुर्याउने एउटा क्षमता राख्नुहुन्छ उहाँहरू, यी तमाम कुराहरूलाई सूक्ष्म अध्ययन गर्ने प्रयत्न गर्दैछौँ।
Thank you sir. र सुन्नु न, अब हामी एक्टतर्फ जाँदैछौँ, अर्को कुरा पनि गरिहाल्छौँ र यो सन्दर्भमा छिमेकीको याद आयो क्या। रिचा म्याम, तपाईँको कहिले छिमेकीसँग झगडा परेको छ कि छैन?
झगडै त होइन, डिस्कसन चाहिँ छ। धेरै वर्ष अगाडि
तपाईँसँग पनि डिस्कसन गर्छ? यस्तो राम्री मान्छेसँग पनि यस्तो हेर्ने बित्तिकै हुँदैन, मनमुक्त हुन्छ होला नि त मान्छे, छिमेकी पनि के।
त्यो झगडा गर्दा मेकअप गरेको थिइनँ क्या मैले।
तर रिस भन्ने कुरा यस्तो हो कि त्यसले केही पनि हेर्दैन कि, न माया न जात न साथी न सम्बन्ध। सो कहिलेकाहीँ त्यो रिस र त्यो इमोसन्स यति हेभी हुन्छ नि, बुझ्यौ नि?
हो,
जस्तो तिम्रो रिसले अहिले गाला रातो भइरहेछ नि मलाई देखेर।
त्यो ब्लस
सो
त्यो blush.
भन्छ त्यसलाई, रिस छैन।
He does not know anything. Oh my God, यसलाई यस्तो यस्तो नाइभ हो कि तिमी, यस्तो कसो यो तिमीलाई मेकअप भन्ने बित्तिकै बेस मात्रै थाहा हुन्छ। हामी केटीहरूलाई सोध न होइन, कति धेरै मिहिनेत गर्नुपर्छ, लेयर बाई लेयर थप्नुपर्छ, कस्तो कुरा गर्छ भने। सो हाम्रो अनुप,
योभन्दा बेसी केही बोल्दिनँ। ठिकै छ।
सो अनुप सर, मलाई चाहिँ मेरो छिमेकी कस्तो अनुप सर जस्तै होस् जस्तो लाग्छ कि होइन, एकदमै शान्त स्वभावको मान्छे होइन, धेरै पनि नबोल्ने, केही बोलिहाल्यो भने पनि अँ ठिकै छ भनेर भन्ने, त्यति मात्रै के।
स्वभाव हो, के गर्ने,
तपाईँ जस्तो छिमेकी पाए हुन्थ्यो भन्नु खोजेको क्या मैले।
बोलाउनु न, आइहाल्छु नि, कहाँ बस्ने ठाउँ दिनुहोस् न। होइन, यसै पनि काठमाडौँ मेरो घर छैन, बेला बेलामा आउनलाई बस्ने ठाउँ चाहिन्छ। म तपाईँको मजाले छिमेकी बन्न आउन चाहन्छु।
पक्कै पनि सर, एकदम खुसी हुन्छ।
हस्, हुन्छ।
यहाँहरू हाम्रो नेबर्स हुनुभयो भने त हामी सबैजना very lucky in that sense too, होइन? सो र अब कुराकानी गरौँ, छिमेकी के भनिहाल्यो, तिम्रो कन्टेक्समा सुन्न चाहन्छु। तिम्रो जेनरली कहिलेकाहीँ भइरहेको हुन्छ छिमेकीसँग लाइक के चित्त बुझ्दैन, सायद कहिलेकाहीँ पानीको कुरा होला, घर टाँसिन्छ भने अर्को विवाद हुन्छ। तर यो कुरा पनि सायद सहर गाउँ परिवेश अनुसार यो कुराहरू पनि फरक छ क्या, झगडा फरक छ, कारण फरक छ, होइन? सो भोगेका छौ?
मैले त्यसरी त भोगेको छैन, तर यसो अब फोहोर फाल्ने कुराहरूमा चाहिँ त्यसरी भोगिरहन्छु, किनभने अलिकति न्यु रोड एरिया अलिकति कन्जस्टेड एरिया हुन्छ नि त, अनि अलिकति गल्ली गल्ली हुन्छ, अनि अर्काको घरमा ल्याएर फोहोर हालिदिने, त्यो प्लास्टिकको बट्टाहरू हालिदिने, त्यस्तो चाहिँ गरेको छ। अनि माथिबाट जस्तो पानी चाहिँ फालेको छु मैले, त्यति हो। त्यो बाहेक अरू मैले के पनि गरेको छैन।
खास गरी कथा उल्टो थियो, फोहोर फ्याल्ने उहाँ, पानी फ्याँक्ने अर्कै हुनुहुन्थ्यो। सो बस प्लट चेन्ज गर्नुभयो उहाँले। बट अहिलेको लागि हामी रियल प्लटमा जाउँ, हामी एक्टर्सहरूलाई भेटौँ। हाम्रो एक्टर्सहरूले यो प्लट के कस्तो तयार गर्नुभएको छ, के कस्तो छिमेकी बन्नु भएको छ, हेर्न रेडी हो त?
म त एकदमै रेडी छु।
त्योभन्दा अगाडि नि मलाई एउटा जिज्ञासा भइराख्यो कि मलाई चाहिँ यो जिज्ञासाहरू धेरै लामो समयसम्म क्यारी गरिराख्न सक्दिनँ। यो उहाँपट्टिको तपाईँको गाला चाहिँ बायाँ गाला होइन, यो सृजलजीको
हो, बायाँ हो।
बायाँ होइन, तपाईँको बायाँ गाला दायाँ गालाभन्दा बढी रातो देखिरहेको छु कि मैले, किन होला?
हो, बायाँ हो।
त्यो उहाँको त्यो रातोपन उछुट्टिएर यता गएको हो कि बा के कारण होला कि बा रिफ्लेक्सन परे हो कि?
होइन, यस्तो हो सर, खास गरी चाहिँ के भन्दाखेरि उसलाई मनमा नै म मनपर्छ कि, तर उसले भन्न सकिरहेको छैन। म एकदमै राम्री देखिरहेको छु भनेर भन्न सक्दैन उसले, अनि त्यही भएर चाहिँ भित्रभित्र ब्लस भइरहेछ कि, यहाँको राप आइरहेछ कि।
अनि दाजु नभनिदिनुहोस् न त उसो भए।
होइन, ठिकै छ सर, उहाँलाई दिदीमै राख्न चाहेँ मैले अहिलेलाई, तर छिमेकी पनि नपरोस् जस्तो, तर कहिलेकाहीँ पर्थ्यो जस्तो पनि लाग्छ यस्तो छिमेकी। सो छिमेकीमै फर्क्यौँ हामी। सो हाम्रो अर्को छिमेकीहरूलाई बोलाउनु त।
ओके, सो अबको लागि चाहिँ हाम्रो यो एपिसोडको पहिलो पर्फर्मर्सहरूलाई बोलाउन चाहन्छौँ हामी स्टेजमा। So welcome.
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। ओ बिर्खमन दाइ, खै औँला यता ल्याउ त, खुकुरीको धार चेक गरौँ। हँ, जिस्क्या बुढा, ओ बुढा जिस्क्या भने कहाँ तातिरह तिमी? ए धेरै नतात्यौ, लौ बाँस खाऊ के अरे, उखु खाऊ ल। अनि साउजी के हो, सामान त थप्या थपै छौ त वर्षै पछि। हँ साउजी चाहिँ तिमी बाठै हो के हो कता? हजुर अँ काका मैले लिएर आएको थिएँ यता, के ल्याउनु पर्ने हो? हस् हस् साउजी, हिसाब किताब आएर मिलाउँला एकछिन, म यो पुऱ्याएर आउँछु है। हस्।
यता ह हिँड खै रे ल उता त्यहाँ गएर चल। तेरिका टाउकै पड्केला त घाम है। धन्न यो चौतारा बनाएको छ र सुर्ती ल्याउनु भयो? हालिदिनु त अलिकति, होइन यहीँ हालिदिनु। चुन पनि भयो बस। मैले हे 12 बजेपछि घामै टाउको माथि हप हप गर्मी भो, हे चौतारामा बसी सुर्ती मार्दा मार्दै सरारा हावा चलिगो, हो नि साँच्चै नभन्या मात्रै सरारा हावा चलिगो। यस्तो घाम छ, एकछिन पल्ट्यौँ।
ओ साउजी कति भयो पैसा?
आज भोलि रोप्नु पर्ने बिउ यी गोरुको त आज म हो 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 हो।
होइन है, बिउ नोक्सान गरेको भए अर्मल्ली असाना जोत्नु पर्ने गोरु किन कुर्दैछ धनजितले?
ए तेरो गोरु हो, तेरो ढाममा छाडा गरेर असारको बिउ चलाउँछस्, अझ अर्मलको धम्की दिन्छस्।
अँ
गोमाने चोर
तैँले कसलाई मुख छाडे?
तँलाई।
कसलाई मुख छाडे तैँले?
ओइ हात नहाल है,
हाल्छु के गर्छस्? हात हाल्छु के गर्छस्? गोरु छुट्ने अझ हात हाल्ने। के र त मैले
तेरो म आज नली खुट्टा भाँचिदिन्छु कसम है।
खेचिस खेचिस साला
तैँले पनि नापिस तर
कि त चाहिँ
तेरा गोरुले मेरो बिउ खाने, अझ त म माथि ठुलो कुरा गर्ने, तँलाई त आज म मारिदिन्छु। साले ठुलो कुरा गर्छस्, मारिदिन्छु तँलाई म आज।
गर्छु
असरको वचन लाउँछ।
साला मारिदिन्छु
ढुङ्गा तल राख, ढुङ्गा तल राख, तल राख।
बची साला। बाबुले धुली खेलेका भारी चोरेर 3 दिन छेडीमा जाकेको थियो, फुइलाउँछ।
काउले भन्ज्याङमा आलु खाटे नेवारको सुर्तीको मार चोर्दा मानवीरले गोर्खे लौडी हालेर चौरमा लडाएको चाहिँ कसको बाउलाई नि गम छस्?
ए तेरा बाउले नि, तेरा बाउले पहिले गएको श्रीमती सर ल्याएर थियो नि तेरा बाउले। अझ ठुलो कुरा गर्छ।
ए बाउमा नजा है,
जान्छु के गर्छस्?
तेरो बहिनीको कुरा खोल्नु।
बहिनीको बारे एक शब्द नबोल।
तेरो बहिनी कोसँग भागी कोसँग गई अत्तो पत्तो छैन, ठुलो कुरा गर्छस्, ठुलो स्वर गर्छस्।
फुक्क पात कि यस्ता यस्ता छिमेकी भए दुश्मन किन चाहियो?
ठुक्क तँलाई पनि तँ जस्ता छिमेकी पनि हामीलाई चाहिएको छैनन्,
चाहिँदैन जा, पानी बारम्बार पर्दैन जा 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 जा।
मलाई पनि चाहिँदैन, केही चाहिएको छैन। पानी बाराबार लो जा।
काहीँ नपर यही पापीको बिउमा चढ्न जानु पर्यो। जा।
साउजी कति भयो पैसा?
भदौका आधा आधीतिर गाउँमा आँठे पर्यो। पहिले एक दुई दिन रुगा लागे जस्तो हुन्थ्यो। त्यसपछि चौपट्टसँग भुङ्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम।
मरे कि जिउँदैछ यिनका सन्तान? यस्तै दैव लाग्छ भनेर पो छिमेकी चाहिने, नत्र ओडारमा गएर बसी भइहाल्थ्यो नि। जहाँ बसी नि बस्नु त हो। दिन दशा आपद विपद कसलाई पर्दैन? धेरै यो पनि यही हालेछ। मैले हो मैले ओहो भुक्ने ज्वरो पो आएको छ त। ल ल पाखामा जा ल, कस्तो टाइटमा यता ल ल। कता म लाग्यो हौ साउ? छिमेकीको यो बिजोग छ, यस्तो बेला काहीँ काम नपाएर तिम्रो भारी खेप्न जान्छु क्या हो? होइन के रुपियाँको लोभ देखाउँछौ हौ साउ? गरिब छु, दिनरात मेलापात गरेर छाक टार्छु, पैसाको लागि आत्मा बेच्ने त्यतिसम्मको निच छैन बुझ्यौ? छिमेकीलाई जिउँदोको जन्ती मर्दाको मलामी भन्छ। यस्तो बेला चटक्क छाडेर गए मर्दैन। अब तिमी पो ठम ठम्ती लाएर रुपियाँको धाक देखाउँदै हिँड्छौ। धनजितले चाहिँ 4 दिन मात्रै अन्न न पानी भएर लड न, अनि चाल पाउँछौ।
यस्तै छ। अब मैले पनि अलिकति सहेर बसेको भए झगडै हुन्थेन। अब एउटै सिरान लाएर सुतेपछि गोडा त लाग्छ, कि त नलाग्नलाई छुट्टै सुत्नु पर्यो। छ नि साउ, अमृत रोपेको ठाउँमा विष कहिले फल्दैन क्या, बुझ्यौ? माटोलाई भर ढुङ्गाको, ढुङ्गालाई भर माटोको, संसारै भरै भरमा अटेको छ। यो भरको त्यान्द्रो अलिकति पनि छिन्यो भने नि सबै भत्ताभुङ्ग हो। आउँदिन आउँदिन जाऊ। कस्तो छ माइल दाइ?
कान्छा, म मर्छु क्या हो कान्छा? तँ कतिखेर आइस?
5 दिन भयो तिमीहरूको लोग्ने स्वास्नी लडिहाल्यौ, गाई बाख्रा भोकले कराएर हेर्न सकिन। अब तिम्रो जस्तो ढुङ्गाको मन पनि त कहाँ पाऊ।
पोलेको घाउमा नुन नछर्की कान्छा, म पापी हो, म अधम हो, मलाई माफ गरिदे।
नभन्नु दाइ, नरु, म छु त, कहिलेकाहीँ यस्तो भइहाल्छ त।
धनजी त हिँडडुल गर्न लाग्यो, गुमानेलाई एकछिन छोड्दैन।
ओ माइल दाइ।
हजुर। ए कान्छा, भन्।
ए मकै भाँच्न जानु पऱ्यो नि त हो, के गरेर जाउँ?
ए मेरो डोको त यार तल साइलीले लगेर आएर पचाइदिएन यार।
म बोकाउला नि त, हजुर भाँच्नु, त्यो पनि बारीमा छ।
ए ल हिँड।
ल जाउँ, ढिला भइसक्यो।
कान्छा तँलाई भने त्यसले?
मलाई भने जस्तो। ए दाइ, ए दाइ, छोडिदिनु न, छोडिदिनु दाइ।
ओइ गुमाने कसको भाइ हो के अरे, सरी दाइ हो भनेर चिनेको छैन क्या?
ए छोडिदिनु के? यसले चिन्छ के दाइ, छोडिदिनु।
सो हाम्रो जजेसलाई पनि सोध्न चाहन्छौँ, कस्तो लाग्यो त तपाईँहरूलाई उहाँको पर्फर्मेन्स?
तपाईँहरू ट्रेडिसनल प्याटर्नमा अभिनय गर्नुहुन्छ र असाध्यै स्वाभाविक गर्नुहुन्छ। जे तपाईँलाई प्राप्त छ त्यो प्राप्तको प्रचुर मात्रामा प्रयोग गर्नुहुन्छ तपाईँहरू, अत्यन्त स्वाभाविक ढङ्गले। त्यो तपाईँहरूको प्लस पोइन्ट भयो। एउटा साह्रै जल्दो बल्दो कलाकार चाहिँ तपाईँहरू दुवैजनाको अन्तरात्मामा सल्बलाएको देख्छु म। त्यसलाई हरदम जीवित राख्नुहोला। शुभकामना छ।
हजुर, अनुप सर।
एकदमै इनर्जाइज गर्यो यो चाहिँ पर्फर्मेन्स। योभन्दा अगाडिको ढिलो ढालो थियो होइन, हेर्दाखेरि पनि त्यसले आकर्षित गर्न सकिरहेको थिएन। यो चाहिँ इनर्जी वाइज त साँच्चै राम्रो गर्नुभयो तपाईँहरूले। अनि टाइमिङ तालमेल पनि एकदमै राम्रो थियो, एकदमै रिहर्स गरेको जस्तो देखिन्थ्यो। अब बाँकी तपाईँहरूले गरेको चिजहरू एकदमै इन्ट्रेस्टिङ थियो। ओपनिङ यस्तो राम्रो गर्नुभयो, त्यो गीत गाएर सुरु गर्नुभएको थियो त्यहीँदेखि नै पक्रियो कि आज सुरुमा गाउनु भएको थियो। आज त यतिका बुझिसकेपछि अब धेरै कुरा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। रिचाजीले के भन्नुहुन्छ, शुभकामना छ मेरो, अझै राम्रो काम गर्नुहोस्।
तपाईँहरूको एक्ट एकदम इन्ट्रेस्टिङ लाग्यो। स्टोरी टेलिङ र नरेटिभ, त्यो नरेसन जुन प्रकारले आयो एकदमै इन्ट्रेस्टिङली आउनुभयो। दिपेश, तपाईँ एकदमै राम्रो कलाकार हो, हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ। तपाईँमा एकदमै त्यो तपाईँ कन्सियस हुनुहुन्न के एक्टिङ गर्दाखेरि, सबसे राम्रो कुरा त्यो छ। रमिक, तपाईँको पनि योभन्दा अगाडि हामीले एकदम धेरै भेरिएसन त देख्न पाएका छैनौँ, तर पनि जति गर्नुभएको छ काम एकदम आफ्नो इम्पल्सले हुन्छ नि, आफूलाई जे आउँछ त्यहीको बेस्ट निकाल्नुहुन्छ तपाईँले चाहिँ। सो तपाईँहरू दुईजनाको कम्बिनेसन एकदमै राम्रो कम्बिनेसन देखियो र अब आगामी दिनहरूको लागि चाहिँ यहाँहरूलाई शुभकामना छ। Thank you.
धन्यवाद जजेस यहाँको फिडब्याकको लागि र दुईजना छिमेकी मिलेर भोट मागिहालौँ पालै पिलो।
नमस्कार, मेरो नाम चाहिँ दिपेश खत्री। नेपालमा हुनुहुने सबै मलाई माया गर्नुहुन्छ भनेपछि नेपालबाट मलाई भोट गर्न सक्नुहुन्छ OSR connect through. अनि विदेशमा हुनुहुने मलाई माया गर्ने महानुभावहरूले चाहिँ सिनेमा घरबाट मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म रमिक सिंह ठकुरी। आजको पर्फर्मेन्स हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज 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 धेरैभन्दा धेरै भोट गरिदिनु होला। र भोट गर्नको लागि यदि नेपालमा हुनुहुन्छ भने OSR connect app download गरेर एक्टिङ स्टारमा क्लिक गरेर त्यहाँ मेरो नाम र फोटोमा क्लिक गरेर हजुरहरूले भोट गर्न सक्नुहुनेछ। साथै यदि विदेशमा हुनुहुन्छ र मलाई सपोर्ट गर्न चाहनुहुन्छ, माया गर्नुहुन्छ भने विदेशबाट पनि भोट गर्न सक्नुहुनेछ। त्यसको लागि भने हजुरहरूले सिनेमा घर एप्लिकेसन डाउनलोड गरेर एक्टिङ स्टारमा क्लिक गर्दै मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुनेछ। सो धेरैभन्दा धेरै माया र साथको अपेक्षा गर्दै thank you so much.
सो हाम्रो छिमेकीहरूको चाहिँ यस्तो माया प्रेम देखेर चाहिँ हैन, मलाई पनि अब सृजललाई भेटेको पनि कति भइसक्यो हैन, अनि पछि अब फर्स्ट एपिसोडमा आएँ, अब सेकेन्ड एपिसोडमा पनि यति धेरै झगडा गरिरहेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ उसको लागि हुँदैन एकदमै मेरो मनदेखि नै एकदमै माया गरेर चाहिँ मैले केही शब्द म उसको लागि भन्न चाहन्छु।
आउडाउने।
स्वयम्भू जाँदा याद आउँछ उसको, गर्छु उसलाई कल। बाँदर जस्तो क्युट मेरो साथी छ, ऊ एकदमै चञ्चल। भेट्नुस् मेरो साथी प्रिय सृजल।
आमामा
मैले झन् कस्तो मेहनत गरेको,
देखिन्थ्यो।
कस्तो माया गरेको, माया पच्दैन क्या त्यसलाई त।
म पचाउने कोसिस गर्छु बिस्तारै समय। एनिवेज, थाहा थियो तिम्रो यस्तै जोक्सहरू आउँदैछ भनेर, बट अहिले हामी एकैछिन हामी पनि छिमेकी भएर we'll have a truce अहिलेलाई। तर यो ट्रुस कतिखेर ब्रेक हुन्छ थाहा छैन, तर स्टिल अहिलेलाई ट्रुस चाहिँ छ। सो गाइज, अब हामी पनि ब्रेकमा जाने बेला भइसकेको छ। So guys, keep watching AP1 HD, कहीँ पनि नजानु होला र भोटिङ गर्न चाहिँ नबिर्सिनु होला। Well, we have two platforms, एउटा रहेको छ OSR Connect र अर्को रहेको छ सिनेमाघर। यो दुईवटा प्लेटफर्मबाट यहाँले भोट गर्न सक्नुहुन्छ। सो फटाफट भोट गर्नु because the lines are open only till Sunday 5 PM.
So अहिलेको लागि चाहिँ let's go for a short commercial break. And welcome back again after that really short commercial break. You are watching Acting Star only on AP1 HD and OSR Reality.
Well, our banking partners, Sanima Bank, र त्यसै गरी हाम्रो airline partner, Yeti Airlines, and our supporters are Yeti Carpet र Nepal Telecom. Well, these are our friends and partners, भनौँ supporters. र सुस्ता, तिमीलाई कस्तो खालको इन्टरभ्यू लिन मन छ भन त?
भन्नुहोस्, जनता जान्न चाहन्छ तपाईँको कोसँग चाहिँ अफेयर चलिरहेको छ रिचाजी, भन्नुहोस्। विवाहपछि पनि तपाईँको चक्कर चलिरहेको छ अरे, कोसँग चलिरहेको छ भन्नुहोस्।
आमा अहिले त छोरासँग
यस्तो खालको इन्टरभ्यू चाहिँ लिन मन छ मलाई।
जस्ट तिमी रिसेन्टली यस्तो इन्टरभ्यू दिएर पनि आएको थियौ होइन? सो जेनरली हामी सबैलाई I think यो फिल्डमा काम गर्दाखेरि कस्तो हुन्छ नि, यो मान्छेलाई चाहिँ इन्टरभ्यू लिन पाए हुन्थ्यो वा कहिलेकाहीँ त्यो नागरिक पनि भइन्छ, at the same time host पनि भएको कारणले त्यो रिस, त्यो इमोसन्स कहिलेकाहीँ पोलिटिसियन्सलाई देख्दाखेरि यस्तै यस्तरी यस्तरी घुमाएर प्रश्नहरू सोधिन्छ होइन?
पनि छ।
सो त्यो छँदैन। सो सिमिलर यस्ता खालको एक्ट लिएर आउँदै हुनुहुन्छ, हेरौँ उहाँहरूको कतिको रिस छ, कतिको संवेदना छ, कतिको के छ, हेरौँ साह्रै नै रिस छ जस्तो लागिरहेछ। तिम्रो इन्टरभ्यू लिन पाए त नि सुस्ता।
भयो, मेरो धेरैजनाले इन्टरभ्यू लिइसक्यो, त्यो कुरा नगरौँ। सो अहिलेको लागि चाहिँ हामी हाम्रो नेक्स्ट पर्फर्मर्सहरूलाई यहाँ स्टेजमा बोलाउन चाहन्छौँ फर धमाकेदार पर्फर्मेन्स।
पर्फर्मेन्स। सो यो चाहिँ इन्टरभ्यूको एक्ट रहेको छ, हेरौँ यो इन्टरभ्यू कस्तो रहनेछ।
भयो है? ओके, जाऊँ न त अब है, आइसक्नुभयो होला। तपाईँ बिचमा बस्दै गर्नुहोस् ल उता है, मलाई अहिले फेरि बिचमा चाहिन पनि सक्छ कि। खोइ त नेताज्यू, नेताज्यू बस्नुहोस् न, हामी सुरु गर्दा हुन्छ?
हुन्छ।
नमस्कार, म पत्रिका शाह। आज पनि कार्यक्रम सो एकछिन है नेताज्यू, माइन्ड नगर्नु होला है, यस्तै हुन्छ कार्यक्रममा।
हुन्छ।
नमस्कार, म पत्रिका शाह। आज पनि कार्यक्रम पूर्ण विराम लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ नेता ललन कुमारज्यू। उहाँसँग हामी देशको राजनीतिक अवस्था, परिस्थिति र समग्र देशको राजनीतिको बारेमा कुरा गर्नेछौँ। नेताज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले राजनीतिमा भोग्नु परेको सङ्घर्षको बारेमा केही बताइदिनुहोस् न।
सङ्घर्षको कुरा म कसरी व्याख्या गरौँ? सङ्घर्ष भनेको म उहिलेदेखि सङ्घर्ष सुरु गरेको थिएँ, अहिले पनि सङ्घर्ष जारी छ र आउने 84मा पनि मेरो सङ्घर्ष जारी रहनेछ।
भनेपछि हजुरको सङ्घर्ष जारी नै रहनेछ। यहाँलाई जनताले मत दिएर नेता बनायो।
हो,
जनताको लागि आफ्नो क्षेत्रबाट विकासको लागि सिपमूलक तालिमको लागि यहाँले के गर्नुभएको छ, के व्यवस्था गर्नुभयो?
गरेको छु पत्रलेखाजी। अब त्यो ए त्यही पत्रिकाजी गर्न गरेको छु।
पत्रिका। हजुर,
मेरो क्षेत्रमा गएर हेर्नुहोस्, सिपमूलक तालिमको लागि चाहिँ मैले आफ्नो घर छर छिमेक होइन टोल मोहल्लामा त्यो सिलाइ कटाइको एउटा त्यस्तै केही एउटा आउँछ नि त, त्यस्तै त्यस्तैमा त्यो मसिन कैँची तिनीहरू वितरण गरेको छु।
भनेपछि तपाईँको सिपमूलक तालिममा तपाईँको यही पर्छ।
हजुर, अरू अरू योजनामा छ।
हजुर, अनि तपाईँले पार्टीको योगदानको लागि के गर्नुभयो?
पार्टीको योगदानको लागि त्यो त सोध्नै नसोध्नुहोस्।
हजुर,
पार्टीको योगदानको लागि चाहिँ पार्टी अफिसमा चिया खाजा खाना होइन भ्रमण खर्च त्यो सबै मैले नै बेहोरिरहेको छु।
ए भनेपछि पार्टीलाई तपाईँले यसरी योगदान गरिराख्नु भएको छ।
हजुर,
देश विकास तपाईँहरूबाट सम्भव छ?
किन सम्भव छैन? कस्तो कुरा तपाईँ गर्नुहुन्छ पत्रिकाजी? अरे हामीबाट सम्भव नभएर अहिलेसम्म यो दुईचोटि म यत्तिकै मन्त्री बनिसके हुन्थे। अब हेर्नु न, आउने 84मा पनि मै हो।
84को लागि तपाईँको दमदार तयारी रहेको छ अहिलेदेखि नै।
एकदम एकदम एकदम।
तपाईँ यही पार्टीबाट उठ्दै हुनुहुन्छ कि पार्टी बदल्दै हुनुहुन्छ?
कस्तो कुरा गरिराख्नु भएको छ तपाईँ? म अब दुईचोटि यही पार्टीबाट लडेको छु, ठाउँ पाएको छु, राजनीति गरेकै छु। अब यो चुनाव 84 आउने बेलामा म पार्टी परिवर्तन गर्छु त? गर्दिनँ। म एकदम इमान्दार र शिष्टाचार नेता हो।
इमान्दार नेता हुनुहुन्छ हजुर। अनि यहाँले देश विकासमा के के गर्नुभयो अहिलेसम्म? देश विकासको लागि के के विकास गर्नुभयो?
देश विकासको लागि गरेको छु नि, टन्नै कामहरू छ देश विकासको लागि। मेरो गाउँको विकास मण्डल 4वटा भैँसी किनिसक्यो पार्टीमा लागेर, 2वटा घर बनाइसक्यो।
हजुर,
र अस्ति यो हिमालमा बस्ने के रे विकास शेर्पा, उसले त काठमाडौँमा 4वटा बङ्गलो बनाइसक्यो। र मेरो एकछिन एकछिन सकेको छैन, यहाँ मेरो जुन ड्राइभर छ नि, ड्राइभर विकास, उसको पनि विकासको पनि कति विकास भइसक्यो र तपाईँ खालि विकासको कुरा गर्नुहुन्छ।
मैले तपाईँलाई देश विकासको बारेमा कुरा गर्दैछु, तपाईँ व्यक्तिगत विकासको कुरा गर्दै हुनुहुन्छ।
आखिरमा आज व्यक्ति विकास हुन्छ भने भोलि एउटा समाज विकास हुन्छ, समाज विकास भइसकेपछि एउटा राष्ट्र विकास हुन्छ। त्यो कुरा हो के तपाईँ आफ्नो नजरिया चेन्ज गर्नुहोस् के पत्रिकाजी।
हुन्छ नेताजी, तपाईँले यो कार्यभार कहिले सम्हाल्दै हुनुहुन्छ? युवाहरू पनि आउनु पर्यो राजनीतिमा, युवाहरूलाई पनि मौका दिनु पर्यो। तपाईँको त रिटायर हुने टाइम आइसकेको छ।
रिटायर हुने टाइम आइसक्यो, कस्तो कुरा गर्नुहुन्छ?
हजुर,
म बुढेसकाल लागिसक्यो, अब युवा पुस्ता आउनु पर्यो, त्यो छ आफूमा, त्यो म पनि समर्थन गर्छु कि युवा पुस्ता आउनु पर्यो र राजनीतिमा होइन हरेक क्षेत्रमा आउनु पर्यो। त्यो दिएकै छु। मेरो फुपूको छोरा अस्ति भर्खरै मजदुर सङ्घको अध्यक्ष बन्यो, मेरो त्यो मामाको के अरे छोरी अस्ति नै त्यो कुन पार्टी छ थाहा भएन, काहीँ न काहीँ कोषाध्यक्ष बनेको छ। र अब मेरो छोरा आइसकेपछि 2084 पछि अब आउने, अब हेर्नु यहाँ नेपालमा त चुनावको त ठेकान हुँदैन, आउने चुनावमा म आफ्नो छोरालाई मौका दिन्छु।
तपाईँको छोरा योग्य हुनुहुन्छ यसको लागि?
छ नि त। अब यस्तो यस्तो देशको गम्भीर मुद्दाहरूमा यदि म चिने जानेकोलाई मौका दिएन भने म कहाँ बाहिरको नचिनेको मान्छेहरूलाई मौका दिएर बस्नु? कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
हुन्छ नेताज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म तपाईँलाई एउटा अन्तिम प्रश्न गर्नेछु, यहाँले त्यसको एकदम सही सही जवाब दिनुहोला है त।
हजुर सोध्नुहोस्।
तपाईँलाई भ्रष्टाचारको आरोप लागेको छ,
यो कसले भन्यो? यस्तो कुरा कहाँबाट आयो?
तपाईँ डराई डराई भागी भागी हिँड्नुहुन्छ अरे,
होइन, यस्तो कुरा छैन के पत्रिका।
अख्तियार तपाईँको पछि लागिरहेको छ।
कहाँ अख्तियारको कसले भन्यो? यो चाहिँ विपक्षी पार्टीको त्यो के अरे त्यो भन्छ नि प्रोपोगान्डा हुन सक्छ क्या तपाईँ।
तपाईँ यदि सही हुनुहुन्छ भने तपाईँ किन मुद्दा जाहेर गर्नुहुन्न त?
ए तपाईँको प्रश्नहरू कस्तो मलाई गाह्रो भयो के, मेरो खोइ यो बिपीको मेरो के बढिसक्यो।
पानी दिनुहोस्।
तपाईँ यो प्रश्नहरू अलिक हेर्नु, परिवर्तन गर्नु प्रश्नमा।
तपाईँले मेरो प्रश्नको सही सही जवाफै दिन सकिराख्नु भएको छैन मन्त्रीज्यू।
यो त तपाईँको यो चाहिँ प्रश्नहरू अलिकति असभ्य छ, यो भएन।
मेरो प्रश्न असभ्य होइन, तपाईँको के भन्ने नेताज्यू अब तपाईँलाई?
आखिरमा के हो यो प्रश्न? सबभन्दा अगाडि मलाई आउनुभन्दा अगाडि तपाईँले अनुसन्धान गरेर मलाई बोलाउनु पर्ने थियो नि अन्तर्वार्ताको लागि।
मैले अनुसन्धानै गरेर तपाईँलाई मैले प्रश्नहरू राखिराखेको छु मन्त्रीज्यू।
त्यो अनुसन्धान जस्तो भएन, यो विपक्षी पार्टीको चलखेल जस्तो मलाई भित्रबाट आउन थालेको छ यो प्रश्न हेरेर।
हुन्छ, एउटा गीत गाइदिनुहोस् न त मन्त्रीज्यू, गीत गाइदिनुहोस् न त।
अब यो यस्तो यस्तो कुरा भन्नु न त। अब गीत अब म आफ्नो क्षेत्र,
तपाईँलाई निकै गाह्रो भयो जस्तो छ, एकछिन गीत गाइदिनुहोस्, तपाईँको मुड पनि फ्रेस हुन्छ अनि आनन्दले जवाफ दिनुहुन्छ। हुन त हाम्रो कार्यक्रमको अन्त्य नै भइसकेको छ, अब
अब त्यो गीत कुन गीत गाइदिउँ?
गीत गाइदिनुहोस् न त एउटा।
त्यो एउटा गीत छ नि अहिलेको, अब अस्ति अघि भर्खरै तपाईँले के युवा पुस्ताको कुरा गर्नुभएको थियो, त्यसैको सन्दर्भमा एउटा गीत गाइदिन्छु।
हजुर, हुन्छ हुन्छ,
युवा पुस्ताले सुन्छ नि आजकल।
हजुर हजुर।
बम लग्दी तेनु ब्लू आइज हिप्नोटाइज गर्दी मेनु, यति यस्तै अलि त्यति म सुन्दिनँ नि त, यति नै छ।
अरू कुनै नेपाली गीत आउँदैन तपाईँलाई?
आउँछ नि नेपाली, सङ्घर्षको बेलामा यही गीत म सुन्दै थिएँ। सुनाउ म?
सुनाउनुहोस् न त।
यो गाउँको छिटो म कान्छा मेरो नाम, आउँदै गर्दै जा, अलिकति चिप्लिन्छ क्या, धेरै वर्ष भइसक्यो नि।
आउँदै जाँदै गर्नुहोस् है।
हजुर हजुर हजुर।
हुन्छ, ठिक छ नेताजी। आजलाई पनि हामी कार्यक्रमको अन्त्य गर्दै पूर्ण अर्को हप्ता फेरि रमाइलो कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
त अब मलाई निस्किनु पर्ने छ।
हजुर
अब हेर्नु न, मेरो फार्म हाउसमा यसो कामहरू चल्दैछ, अनि त्यो स्विमिङ पुलको होइन हतार छ, अब छोडिदिनुहोस्।
हजुर हजुर। एकछिन कफी सफी लिएर, कफी सफी लिएर। अब मन्त्रीजी के गर्नु है, हाम्रो कार्यक्रमको फर्मेटै यस्तै छ, त्यस्तो कुराहरू।
अब यसो तर अबदेखि चाहिँ तपाईँ यो कुराकानी अध्ययन गरेर प्रश्न चाहिँ कसलाई बोलाउँदैछु त्यो बुझेर बनाएर सोध्नु पर्यो कि यस्तो यस्तो कुरा अब जनताले थाहा पाउँछ भने दिक्कत हुन्छ नि त, होइन?
हजुर, हुन्छ हुन्छ, भइहाल्छ नि मन्त्रीज्यू।
अब तपाईँ यसो गर्नु न त, तपाईँ मेरो यो फार्म हाउसको आउने सातामा त्यहाँ ओपनिङ गर्दैछु, त्यहाँ स्विमिङ पुल पनि छ, यसो आउनु होला।
तपाईँ हजुर हजुर, ए हजुर, ए हजुर हजुर, हुन्छ, म टिमै लिएर आउँला नि त मन्त्रीज्यू।
होइन टिम होइन, तपाईँ आफ्नो मान्छे अब पर्नुभयो, यसो एक्लै आउनु होला नि।
हजुर, ए एक्लै आउने? हुन्छ हुन्छ मन्त्रीज्यू, भइहाल्छ नि।
हस् हस्, म लागेँ है। हस्।
हस् हस्।
सुस्ताजी, भन्नुहोस् तपाईँलाई के प्रश्न सोध्न मन लाग्यो हाम्रो दुईटा पार्टिसिपेन्टलाई?
यस्तो यस्तो नेताहरूलाई चाहिँ हामीले भोट दिनु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले बुझी पनि सकेका छौँ र हामीले चाहिँ अघि पनि भनेको थिएँ मैले होइन, हाम्रो लागि हाम्रो चाहिँ होइन कि राम्रो चाहिँ नेता चाहिँ छान्नु परेको छ होइन, र उहाँहरूले पनि एकदमै राम्रोसँग नै यो एक्ट चाहिँ देखाउनु भएको छ। र अर्को कुरा चाहिँ धेरैवटा न्युज च्यानल्सहरू हब गरिसकेको छु नि त, सो यो त एकदमै ठ्याक्कै त्यस्तै हुन्छ कि भित्र चाहिँ चर्का चर्का भन्नुहोस् के छ यस्तो यस्तो भनेर भनिरहन्छ, बाहिर निस्किसकेपछि होइन अब यो त हाम्रो कामै हो, यो पेसा नै हो, अब सोध्नु त परिहाल्यो नि भनेर अँगालो मारेर जानुहुन्छ नि त। सो त्यो कुरा चाहिँ याद आइरह्यो क्या मलाई।
अब हाम्रो जजेसहरूलाई सोधौँ, वेल यो एक्टसँग कति कनेक्ट हुनुभयो, जुन चाहिँ मेसेज तपाईँले पोर्ट्रे गर्न खोज्नु भएको छ, हाम्रो जजेसले त्यो कुरा फिल गर्नुभयो भएन, इमोसन्स फिल गर्नु भएन भएन, सोधौँ। सो सुरुमै Anup sir, I would like to start from you.
Idea चाहिँ अब इन्ट्रेस्टिङ हो एकदमै, मजाले स्याटायर हान्न पाइन्छ मजाले यस्तो पर्फर्मेन्सबाट माध्यमबाट होइन, देशै हल्लाउने गरेर पनि कस्तो कस्तो राम्रो पर्फर्मेन्सहरू देखाइरहेका हुन्छन् होइन। तपाईँले कोसिस गर्नुभएको छ, तर जब क्यारेक्टर पक्रिने हुन्छ नि त त्यो सतै हुँदै जान्छ क्या फेरि पछि। तपाईँले भन्न खोजेको कुरा एकदम राम्रो छ, तर त्यही क्यारेक्टरमा आउँदाखेरि चाहिँ इन्ट्रेस्टिङ तरिकाले आइदियो भने क्या मजा आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ। शुभकामना छ आउने समयको लागि, अझ राम्रो पर्फर्मेन्स हेर्न पाइयोस्।
Richa ma'am.
तपाईँले गर्न खोज्नुभएको कुराको अब्जर्भेसन पनि अझै नपुगेको हो कि भन्ने पनि मलाई अलिकति फिल भयो। किनभने तपाईँ एक्ट गरिरहनु भएको छ नि त होइन, एकदमै कन्भिन्सिङ हुनुपर्छ। स्पेसली तपाईँले हामीले एकदमै धेरै देखिरहेको कुरा हो नि त यो त। सो रिलेटेबल हुनुपर्छ। रिलेट जुन थियो केही हदसम्म एकदमै थियो। सुदीपजीको पनि एफर्ट एकदम राम्रो लाउनु भएको हो। तपाईँ एकदमै तपाईँमा धेरै नै भरपुर ट्यालेन्ट छ के, तर तपाईँले गर्न सक्ने बेस्ट चिज चाहिँ देखाउनु भएको छैन क्या तपाईँले।
मैले बुझेको मेरो अब्जर्भेसन तपाईँलाई लिएर चाहिँ।
नि सर,
त्यो अझ राम्रो हुन सक्थ्यो होला, रिचाजीले भनिहाल्नुभयो होइन। अब केले गर्दाखेरि त्यसले पर्फेक्सन भेटाउने स्कोप तर्फ काम गर्न सकेन, त्यो विश्लेषण गर्दै गरौँला। शुभकामना छ।
धन्यवाद जजेस। र पक्कै पनि हाम्रो जजेसले उहाँहरूको यात्रा नजिकबाट निहाल्नु पनि भएको छ, तपाईँको कमी कमजोरी पनि थाहा छ। सो जजेसहरूको पक्कै पनि केही न केही एक्सपेक्टेसन्सहरू त छँदै नै छन् र जुन सल्लाह सुझाव दिनुभएको छ त्यो पक्कै पनि आगामी दिनमा फलो गर्नुहोला। र अब पालो भएको छ भोट माग्ने। सो रेडी हुनुहुन्छ भोट्सको लागि?
नमस्कार, म तृप्ति श्रेष्ठ। यदि यहाँलाई मेरो पर्फर्मेन्स मन परेको छ भने, यहाँहरूले मलाई आगामी राउन्डमा देख्न चाहनुहुन्छ भने OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र यदि यहाँहरू नेपाल बाहिर पनि हुनुहुन्छ भने यहाँहरूले सिनेमा घर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
र भोट गर्नको लागि OSR connect app download गर्नुहोला र त्यो भित्र एक्टिङ स्टार आउँछ। एक्टिङ स्टारभित्र जानुभयो भने मेरो फोटो आउँछ र मेरो फोटोमाथि क्लिक गरेर मलाई भोट गरिदिनु होला। नेपालभन्दा बाहिरका दिदी, दाजु, भाइ, बहिनी, साथीहरू मलाई भोट गर्न, मलाई अगाडिको दिनमा देख्न चाहनुहुन्छ भने मलाई भोट गरिदिनु होला। भोट गर्नको लागि सिनेमा घर एप डाउनलोड गरेर त्योभित्र एक्टिङ स्टार आउँछ। एक्टिङ स्टारलाई क्लिक गरिसकेपछि मेरो फोटो आउँछ। मेरो फोटोमा क्लिक गरिसकेपछि मलाई जति मन लाग्छ त्यति भोट गर्न पाइयो र दिनुहोला, यो आग्रह गर्छु। हस्, धन्यवाद।
अरू त कति कन्भिक्सनको साथ गर्नुभयो मलाई थाहा छैन, जजेसको फिडब्याक त सुन्यो, तर भोट जुन आधारले माग्नुभयो त्यो चाहिँ फुल कन्भिक्सनको साथ एउटा नेता पाराले नै भोट चाहिँ माग्नुभयो उहाँले।
होइन, यति धेरै भित्र त उहाँ कहिले पनि जानु नै भएको थिएन होला कि, योबाट पनि भित्र जाऊ रे, त्योबाट पनि भित्र जाऊ रे। ठिकै छ, एकदमै हाम्रो जनताले चाहिँ तपाईँलाई एकदमै धेरैभन्दा धेरै भोट दिनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र सबैजना जो जो चाहिँ अडियन्स हेरिरहनु भएको छ, हाम्रो पर्फर्मर्सहरूले यति राम्रो राम्रो पर्फर्मेन्सहरू दिइरहनु भएको छ। कहिले चाहिँ अब कुनै दिनमा राम्रो हुन्छ, कुनै दिनमा अलिकति लो भइरहेको हुन्छ होइन, तर त्यो चिजहरूलाई चाहिँ असाइडमा राखेर चाहिँ कसको चाहिँ पोटेन्सियल कति छ भन्ने कुराहरू तपाईँले देखि पनि सक्नुभएको छ। सो हाम्रोलाई नभइकन चाहिँ राम्रोलाई चाहिँ भोट दिनु होला, because every ट्यालेन्टले चाहिँ होइन त्यो एउटा मौका पाउनुपर्छ क्या। सो यही भन्दै हामी अर्को एक्टतिर जाउँ त।
पक्कै पनि पहिला एक्ट हेरौँ, त्यसपछि कुराकानी गरौँला। सो अहिलेको लागि inviting another act of the day.
होइन, के सिलाइछ केटा यस्तो?
यस्तै दाइ, time pass.
Like time pass.
दाइ, मसिनमा तेल सकिया छ के?
कति चाँडो सकिन्छ हौ मसिनमा पनि तेल। के गरेर चलाइरहेछ?
अनि के गर्ने, मसिनमा तेल नभएपछि यस्तो खटारा जस्तो भएछ।
तँलाई खटारा त्यसैले खान दिइरहेछ।
नमस्ते दाई, सन्चै हुनुहुन्छ?
ए नमस्ते, ठिकै छ नानु, यस्तै छ, चलिरहेछ। भन्नु न।
अनि मेरो लुगा त रेडी भयो होला नि?
ए तपाईँको लुगा बिल नम्बर कति थियो नानु?
बिल नम्बर त एकचोटि 158।
158।
अनि दाइ बिहानदेखि सिलाएको सिलाइ हो त?
के गर्ने बहिनी, कामै यस्तै हो, सिउनै पर्छ।
ए बाबु त्यहाँ हेर त, त्यो 158 बिल नम्बर त कपडामै लेखेको छ, त्यहाँ हेर त, यहाँ त छैन त। तपाईँको कपडा लगभग भ्याइसक्नु पर्ने हो।
दाइ, यो त अलि काम बाँकी नै छ गर्ने।
के रे, 3 दिन अगाडि दिएको होइन मैले हजुरलाई? के भन्दै हुनुहुन्छ? कस्तो इरेस्पोन्सिबल के हजुरहरू? भोलि दिदीको बिहे छ मेरो, अनि अहिलेसम्म बनाएको छैन भन्ने के?
नआत्तिन बहिनी, एकछिन टाइम देऊ के, म सिदिन्छु।
अनि एकछिन भनेर हुन्छ? 3 दिन चाहिँ के को लागि दिएको त दाइ भन्नु त?
हैत्तेरी बहिनी नरिसाउनु न, बस्नु त तपाईँ, किन रिसाउनु?
होइन, रिसाउने भन्ने कुरा होइन कि मम्मीले भनेर मात्रै म यहाँ आएको, नभए आउँदै आउँदिनँ थिएँ।
त्यो आधी एक घन्टाको काम हो, नरिसाइकन बस्नु न, त्यो भइहाल्छ।
3 दिन भइसक्यो।
किन रिसाउनु पर्छ? के चिया खानुहुन्छ?
यस्तो गर्मीमा के चिया खानु? मेकअप नै बिग्रिसक्यो, फ्यान पनि चलाए नचलाए एउटै छ।
चिसो के कोक मगाइदिउँ? भाइ, ओ भाइ, एउटा चिसो कोक ल्याऊ त।
डाइट कोकै, म सुगर लिँदिनँ।
डाइटिङ कोक ल्याऊ अरे।
दाइ, यो डाइटिङको के हो?
होला नि के, अब आजकलका केटाकेटीहरू डाइटिङको डाइटको के कहाँ काम गर्थे।
दाइ, वाइफाई छ होला नि, पासवर्ड दिनु न।
अरे बहिनी, म त मोबाइलै बोक्दैन, बरु हरि दाईसँग होला। हरि दाई, ओ हरि दाई, पासपोर्ट।
पासपोर्ट वाइफाई त छैन यहाँ, यो साइडको पसलको हो। यो अरूलाई चाहिँ नदिनु होला है, यो थाहा पाइहाल्दो रहेछ।
अनि आफूले राख्नु पर्यो नि त, यत्रो ठुलो पसल छ, एउटा वाइफाई राख्न सक्दैन।
अब राखौँला नि।
काम गर्ने बेला सुर्ती मार्दै बसेपछि अनि कहाँ बन्छ त कपडा छिटो? कुरो काम गरे नि हुन्थ्यो नि, काम न काजको।
कति ल्याङ ल्याङ गरेको।
वाइफाई नि फ्यान जस्तै छ फेरि, चलाइ नचलाइ के थाहा छैन, बेकार आयो।
ए तपाईँको भइसकेछ, लानु नि।
छिटो गर्नु न दाइ।
बहिनी, यो हेर त एकचोटि ट्राई गर न है।
यति हो नि चेन्जिङ रुम त?
हजुर त्यतै हो।
ए दाइ, कस्तो केटी रहेछ, मलाई के त्यसलाई मसिनमा हालेर सिदिन्छु जस्तो लाग्छ कि मलाई।
सुस्त बोल सुन्ला अहिले त्यसैलाई।
टाइट जस्तो छ त दाइ, ऐना नै छैन फेरि त्यहाँ, कहाँ छैन?
होइन त्यो कपडा यसो गर्नु त यहीँ तल छ।
के सिलाउनु भएको कि दाइ? हेर्नु न यहाँ अलिकति तलमाथि गऱ्यो भने च्यातिन्छ, भोलि डान्स कसरी गर्ने मैले?
अरे बहिनी, तिमीले जस्तो भनेको मैले त्यस्तै सिएको, अब म तिमीलाई कसरी बुझाउँ?
यस्तो गला पनि यहीँ घाँटी चाप्ने जस्तो गला बनाउनु भएको छ हजुरले, के भनेको थिएँ मैले?
हरि दाइ,
आन्टी जस्तो देखेर जानु म अब?
तेरी बहिनी नरिसाउनु न, किन रिसाउनु भएछ, के भयो?
कस्तो नबुझ्नु भएको कि दाइ, भोलि दिदीको बिहे छ कि, अनि हेर्नु न अलिकति तलमाथि गर्ने बित्तिकै च्यातिने जस्तो बाउला बनाएको छ। अब
तपाईँ मोटाउनु भएछ अनि।
के मोटी भन्नुभयो हजुरले मलाई?
होइन त्यस्तो भन्नु खोजेको होइन, तपाईँ नरिसाउनु न।
म नाप्दिउँ?
तपाईँ नरिसाउनु, तपाईँलाई मोटी भन्न खोजेको त्यो गलत।
अनि के भन्न खोज्नु भएको त ल भन्नु त? बडी सेम गर्न पाइन्छ?
तेरी बहिनी बडी सेम होइन, तपाईँ नरिसाउनु न बहिनी, त्यो भए
दाइ म नाप्दिउँ?
हे पक्नु न एकछिन।
अब तपाईँले चित्तै
अनि तपाईँको कस्टमरसँग डिल गर्ने यही तरिका हो, यसरी बडी सेम गर्न पाइन्छ?
तपाईँले चित्तै बुझाउन गाह्रो छ। अब यहाँ मिलाए त्यहाँ मिलेन भन्नुहुन्छ, त्यहाँ मिलाए त्यहाँ मिलेन भन्नुहुन्छ, अब कसो गर्ने त अनि?
अनि यस्तो सिलाइदिएपछि कसरी मिल्छ त दाइ?
दाइ, दाइ
ह्यात्तेरी बस्छ त, यस्तो तालले गाह्रो हुन्छ नानी, बरु हजुरको पैसा फिर्ता लानुहोस्।
अनि भोलि बिहे छ नि अहिले भनेर हुन्छ त दाइ? पहिला भने भए हुँदैन थियो। यत्रो 3 दिन मैले के गर्न छोडा त हजुरलाई भन्नु त? खैनी मार्दै कहिले के गर्दै के गर्दै बस्नुहुन्छ हजुरहरू, न वाइफाई चल्छ न के चल्छ।
ठिक छ त बहिनी, पैसा फिर्ता लानुहोस्।
हजुर पसलै बन्द गरिदिनुहोस् कि, न वाइफाई चलेछ न फ्यान पनि यस्तो स्लो छ।
गरौँला। कस्तो कचकच कचकच गरेर मान्छे होला, कस्तो कस्तो मान्छेहरू हुन्छ यार।
दाइ सटर बन्द गरिदिउँ?
एकछिन रोक।
म मम्मीलाई लिएर आउँछु।
छोरी यस्तो छ, आमा झन् कस्तो हुने हो खै।
दाइ,
जामिन केटा
दाइ सेटर बन्द गरिदिउँ?
जाऊँ। हस्, thank you.
यस्तै कामचोर भएको कारणले गर्दाखेरि होला कि होइन, सृजललाई म पार्टनर दिएको कि कस्तो कामचोर सहयोगी होला कि। ओ my God, कहिले नापिदिउँ भनेको छ, कहिले सटर लगाइदिउँ भनेको छ। बिचरा साउजी त्यहाँ स्याड भएर बसिसक्यो, कस्टमर गयो भनेर सटर लगाइदिउँ सटर लगाइदिउँ भन्छ।
भोट आएन भने कताबाट कतिखेर सटर लाग्छ, कताबाट मार्क्स काटिन्छ, कहिले कैँची काटिन्छ, यो त अहिले हेर्न बाँकी छ, एकैछिनमा थाहा हुन्छ। तिम्रो पनि काटिन्छ पार्टहरू।
कैँची चल्नेवाला छ त्यहाँ पनि। निर सर, यहाँलाई कस्तो लाग्यो?
तपाईँहरूको नाटकबारे विश्लेषण गर्न सक्ने क्षमता नै मसँग छैन जस्तो लाग्यो मलाई। किन मलाई त्यस्तो लाग्यो I don't know, होइन? के गरिरहनु भएको हो, के उद्देश्य हासिल गर्नको लागि त्यो गरे हो, त्यो गरेर कहाँ पुग्ने हो, होइन? सबैको चाहिँ एउटा एउटा कथा हुन्छ नि, त्यो कथा पत्ता लगाउन सकिनँ मैले। ट्यालेन्ट छ, तिनैजनामा ट्यालेन्ट छ, कहाँ हरायो त त्यो ट्यालेन्ट? खोज्नुहोस्, मनभित्रको टर्च बालेर खोज्नुहोस् है। Thank you, all the best.
10 कक्षाको एक्ट जस्तो भयो के अहिले अघि गर्नुभएको एक्ट चाहिँ। स्कुलमा गर्छन् नि प्ले, त्यो वान एक्ट प्ले कम्पिटिसनमा त्यस्तै देखियो कि त्यो त। त्योभन्दा पनि immature. I'm so sorry to say this. Spoon feed नगर्नुहोस् के, बुझ्नेले बुझिहाल्छ। अलि लेयर्समा काम गरौँ, अलि डेप्थमा। I wish you good luck.
Thank you.
Anup sir,
यो आइडिया छ नि, यो होल स्टोरी नै पर्फर्म गर्ने भनेर गर्दाखेरि चाहिँ धेरै कुरा ल्याक भयो क्या, जसले गर्दा तपाईँहरूको सम्भावना हुँदै प्रचुर सम्भावना थियो, तर त्यसलाई इन्याक्टमेन्ट गरेर देखाउन तपाईँलाई गाह्रो भयो। कारण के हो भन्दाखेरि कुनै पनि एक्सर्साइजमा एउटा कथा हुन्छ नि त, कथा के थियो अनि कथा त थियो, कथामा चाहिँ नाटकीयता थिएन कि ड्रामा थिएन। ड्रामा बन्न लागेको थियो, तर तपाईँहरूले आफैले त्यसलाई चाहिँ बिगारिदिनु भयो। शुभकामना छ है। अब यो चाहिँ गल्ती फेरि नदोहोऱ्याउनु होला अर्को चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ या प्रेजेन्टेसन तयार गर्दाखेरि चाहिँ। Wish you all the best तिनैजनालाई। Thank you.
Thank you जजेस यहाँको फिडब्याकको लागि।
यस, अब उहाँहरूले चाहिँ तपाईँहरूकै बेटरमेन्टको लागि भनिरहनु भएको छ होइन, र यही बेटरमेन्टलाई चाहिँ तपाईँहरूले अझै सिरियसली लिनुभयो भने चाहिँ अझै अगाडि पुग्नको लागि सजिलो हुन्छ। तर अब हाम्रो जजेसले अब आफ्नो फिडब्याक दिनुभयो, सजेसन्सहरू दिनुभयो, आफ्नो ठाउँमा चाहिँ तपाईँहरूले अगाडि बढ्नको लागि कति मेहनत गर्नुहुन्छ अब हामी हेर्छौँ होइन। सो हाम्रो अडियन्सलाई चाहिँ अब तपाईँहरूले भोट माग्ने होला नि त होइन।
नमस्कार सबैजनालाई, मेरो नाम इभा घिमिरे र म गुल्मीबाट। हजुरहरूलाई मेरो प्रस्तुति मन परिरहेको छ र आगामी दिनमा मलाई अझै देख्न चाहनुहुन्छ भने OSR connect app download गरी मलाई भोट गरिदिनु होला र इन्टरनेसनल भोटको लागि चाहिँ सिनेमाघर एप डाउनलोड गरी एक्टिङ स्टारमा क्लिक गरी अनि मलाई भोट गरिदिनु होला। धन्यवाद।
नमस्कार, मेरो नाम मनोज कुमार गुप्ता हो, घर पर्सा, जिल्ला वीरगन्ज। यदि तपाईँहरूलाई मेरो प्रस्तुति मन पर्यो भने OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुनेछ र विदेश रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
सबैजनामा नमस्कार, मेरो नाम क्रिस श्रेष्ठ र म बुटोलबाट। यदि हजुरहरूलाई मेरो एक्ट राम्रो लाग्छ र मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने प्लिज कृपया मलाई भोट गरिदिनुहोस् र भोट गर्नको लागि OSR connect app download गरी त्यसमा रहेको मेरो फोटोलाई क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। र यदि तपाईँ देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी त्यसमा पनि सेम प्रोसेस मेरो फोटोलाई क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।
वा, हाम्रो पार्टिसिपेन्टहरूले त भोट्स मागि नै सक्नुभयो because you guys are the biggest जज watching from the other side of the screen भन्न चाहन्छु। र भोट गर्नु होला। कहिलेकाहीँ ओहो यो मान्छेलाई जोगाउन मन थियो, यो मान्छेको एक्टिङ साह्रै मन परेको थियो भनेर कहिलेकाहीँ भोट आउट गर्न मिस गर्न सक्नुहुन्छ। त्यतिखेर सायद तपाईँलाई मन परेको प्रतिस्पर्धी पनि सोबाट बाहिर निस्किन पनि सक्नुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोट गर्न चाहिँ नलजाउनुहोस् र नडराउनुहोस्, फटाफट भोट गर्नुहोस्, होइन त सुस्ता?
यस, र भोट गर्नुको लागि तपाईँहरूले के गर्न सक्नुहुनेछ, नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ भने चाहिँ नेपाल बाहिरबाट चाहिँ तपाईँलाई भोट गर्न मन छ भने चाहिँ सिनेमा घर एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ। सो आफ्नो मनपर्ने एकदमै राम्रो र हाम्रो पनि भन्न मिल्छ कि क्या हो अहिलेको लागि त, because अहिले एकदमै हुँदैन एकदमै सिरियस माहौल चलिरहेको छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ प्लिज उहाँहरूको अब आजको एक्ट चाहिँ अलिकति बिग्रेको छ, तर उहाँले चाहिँ अझै बेटर गर्छु भनेर चाहिँ उहाँहरूले प्रमिस गर्नुहुन्छ, हो कि न?
Promise.
Promise?
Promise.
Eva, promise?
Promise.
Promise.
ल, ओके। सो अब यो माहौललाई चाहिँ अलिकति चिल गर्नको लागि म एउटा क्वेसन सोध्छु है त, तपाईँहरू कतिको चाहिँ स्मार्ट हुनुहुँदो रहेछ भनेर हामी हेर्छौँ। अब हामीले कोही मान्छेलाई चाहिँ टाढाको मान्छेलाई होइन, हामीले किन यसरी हेर्छौँ?
आँखा नदेख्ने भएर।
रङ ढ्या। रिचा म्याम?
खै I don't know यार, आँखा सानो बनाउँदा बेटर भ्यू हुन्छ भनेर के के हो होइन?
होइन ढ्या। निर सर?
केही आइडिया भएन किन अरू अरू
उहाँले त होप पनि छोड्नु भइसक्यो कि यस्तो वायत क्वेसनमा कसले आन्सर दिन्छ भनेर।
गतिलो जवाफ आउँछ जस्तो पनि लागेको छैन।
अरू कसैले त्यहाँ हेरिरहेको छु भनेर नदेखोस् भनेर होला।
होइन, अब यस्तो गरेर भने देख्दैन नि त नि, यसरी नै त हेर्नु पर्यो नि। आफ्नो जोकमा आफै हाँसिरहेको छु म।
जाउँ जाउँ गाइज, हामी ब्रेकमा जाउँ।
एनिवे,
यस्तो यस्तो चाहिएको छैन, तिमी हाँस्दै गर, हामी ब्रेकमा गयौँ।
सो अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेक, ब्रेक पछि फेरि फर्केर आउने नै छौँ। So keep on watching Acting Star.
यसरी सुरु गरौँ सुस्ता, म पनि तिम्रो जुन तरिकाको प्रश्न र जवाफ थियो त्यो अनुसार त मलाई यसरी नै सुरु गर्नु मन लाग्यो सुट। सर हजुरले पनि यस्तो गर्नुभयो भने चाहिँ एकैछिनलाई ठिक थियो होइन?
होइन, ठिकै छ। मेरो साइडमा हाम्रो रिचा म्याम हुनुहुन्छ छ नि होइन अहिलेसम्म त?
फ्रन्टमा छु, फ्रन्टमा।
ए अँ, मेरो सिल्ड बनेर बसिरहनु भएको छ, ठिकै छ।
राइट हौ।
सो अब हाम्रो जजेसहरू अलिकति डिसपोइन्टेड हुनुभएको थियो हाम्रो प्रिभियस पर्फर्मेन्सेसहरू देखेर, तर ठिकै छ, अझै एउटा एक्ट त बाँकी नै छ नि त होइन?
एउटा एक्ट बाँकी छ र दुवैजना एकदमै पोटेन्सियल भएका कलाकारहरू पनि छन् र उहाँहरूले चाहिँ यसपालि चाहिँ यो सन्दर्भ नेपालमा धेरै पनि छ, किनभने वैदेशिक रोजगारीमा गइसकेपछि श्रीमान श्रीमती बिच फर्केर आइसकेपछि केही समस्या हुन्छ, केही त्यो डिस्टेन्सको कारणले गर्दाखेरि हाउभाउमा खाने बानीमा हुन्छ नि, there's lot of changes that happens over the years, एक दुई वर्षको। सो त्यही सन्दर्भ त्यही सिनेरियो लिएर आउँदै हुनुहुन्छ, हेरौँ कतिको मजाले दर्शाउन सक्नुहुन्छ, because this act also is been looked by our audiences as well र उहाँहरू पनि एकदमै ध्यान दिएर हेरिराख्नु भएको छ यो एक्ट चाहिँ कस्तो हुन्छ भनेर। सो अहिलेको लागि म त तयार छु, तिमी तयार छौ?
म त एकदमै एक्साइटेड र रेडी छु र अहिलेको लागि चाहिँ let's welcome our next performers.
के भो के भो मेरो छोरीलाई? अरे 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 के भो? ए भोक लाग्यो यसलाई। अलि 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 ठिक छ। ले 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 मेरो बाबु, ले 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 ले। के गर्छस् छोरी? तेरो बाउको र तेरो भाग्यमा आमा रहेन रहेछ हौ। हेलो, भन्नु त दाइ। ए तेरिका कहाँ पैसै नभएको बेलामा पठाएको हौ दाइ? ए उधारो माग्ने मान्छे जस्तो थिएन त्यही को रहेछ हौ? कोठामै आउनु लागिसक्यो। ए तेरिका, ए ल ल दाइ ल। के काम थियो होला?
काकु, म त मेरो छोरी हेर हेर कत्रो भइसकेको रहेछ।
तँ यहाँ कसरी?
कसले?
भूमिका, तँ यहाँ कसरी आइपुगिस् भनेको? कसले बोला तँलाई?
मैले तिमीलाई भेट्न आउन पनि अब यहाँहरूलाई सोध्नुपर्छ र होइन नि? कसले? हेर हेर।
चेपारो नघस है, जाने बेला छोडेर जान्छ, अहिले आएर धेरै नाटक नपार त।
मैले छोडेर जाँदा त दुब्लाउला भन्ने पिर गरेको थिएँ, मोटाएर झन् रिसाउने साँडे पो भएछ तेरो बाउ त। नि।
तैँले खान दिएथिस् र? मेरा घरकाले राम्रोसँग हेरेको थिएँ, नानीलाई पनि हेरेको थिएँ, मलाई पनि हेरेको थिएँ। तँलाई त हाम्रो के वास्ता?
ऊ बेलामा त तेरो बाउले के के भन्दै तारिफ गर्थे नि, तँलाई थाहा छ? पुरा फुल अरे जुन अरे, पुरै फिल्मी शैलीमा। अहिले त पुरै काँडा भएछ बिजाउने।
तँलाई सजाएर त राखेको थिएँ नि, त रमाइनस्? ए साँच्ची, तँ त विदेश गएको थिइस् त, विदेशमा पनि फापेन तँलाई?
मैले मेरो बारेमा मात्रै सोचेर गएको हो र? मैले हाम्रै लागि भनेर त गएको हो नि।
हाम्रो लागि भएको भए त यसरी मेरो कुरा काटेर जान्थिस्?
तिमी अझै पनि त्यही सोचले बाँधिएको छौ है कुमार। होइन, कस्तो खालको चाहिँ सोच हो कि यो तिम्रो, कि छोरी मान्छे चाहिँ यो चार कुनाभित्र गुम्सिएर बस्नुपर्ने, उनीहरूले चाहिँ घर चलाउनु सक्दैन भन्ने।
मेरो सोचले यति बाँधेको थियो तँलाई भने त के खान यहाँ आएको त? जा न त तेरो विदेश।
अरे हामी कहिलेसम्म यही कुरामा अल्झेर बस्ने के कुमार? हो, कहिलेसम्म?
तेरो कुरामा म अहिलेसम्म अल्झेको छैन। अब त जा, बाटो यताबाट छ, जा।
मलाई एकचोटि सुन्ने कोसिस त गर, मलाई बुझ्ने कोसिस त गर। म त्यो बेला पनि हाम्रो भविष्यकै बारेमा सोचेर गएको हुँ र अहिले पनि कसैको भविष्य सोचेर नै फर्केर आएको हुँ।
के भन्नु खोज्यो तैँले?
नरिसाइकन एकचोटि राम्ररी सुन है तिमी। मलाई पनि उता गएको केही दिनपछि मात्रै थाहा भयो कि मेरो पेटमा त बच्चा बसिसकेको रहेछ। मैले तिमीलाई कति चाहिँ फोन गरेर सुनाउने कोसिस गरेँ हो, कसलाई चाहिँ भनिनँ, कसलाई चाहिँ खबर पठाइनँ होला, तर
कसको बच्चा हो यो?
तिमी त मर्यो। के अरे?
कसको बच्चा हो यो भनेको?
तिमी के भन्दैछौ? तिमीलाई होस त छ नि? के बोलिरहेको छौ क्या तिमी यो?
कसको बच्चा हो यो भनेर सोधिरहेको छु। मेरो बच्चा हो भने मलाई केही प्रमाण ल्याइदे, त्यति हो।
तिमीले मदेखि चित्त दुखाएको छौ, म तिम्रो मर्जी बिना गएँ, त्यो मलाई थाहा छ। तिमीले चित्त दुखाउनु सही पनि हो, तर यतिसम्म मेरो बारेमा निच सोध्छौ भनेर चाहिँ मैले सोचेको पनि थिएन कुमार। कहाँबाट आउँछ हो तिमीलाई यस्तो सोच्न? तिमीलाई प्रमाण चाहिएको होइन? तिमीलाई प्रमाण चाहिएको? यो बच्चाको ढुकढुकी भन्दा ठुलो प्रमाणहरू के हुन सक्छ भन त? प्रमाण कसरी सोच्न सक्छौ कि तिमीले? यत्रो घर परिवार सबै त्यागेर को लागि भनेर यहाँसम्म आएँ, तर आज मेरो त भाग्य नै
भाग्य त मेरो खत्तम रहेछ हौ। के बोलेको तैँले? ए भूमिका, भूमिका त जिस्क्या है, भूमिका त जिस्क्या है, त जिस्क्या है भन त।
यो हाम्रै बच्चा हो कुमार, यो तिम्रो हो। म किन झुट बोल्छु के? मेरो यो बच्चालाई लिएर चाहिँ कसरी चाहिँ झुट बोल्न सक्छु होला भन त?
कसरी हुन सक्छ भने? त एक्कासी आउँछस्, कहाँबाट विदेशबाट आउँछस् अनि मेरो बच्चा हो भनेर भन्छस्। म कहाँबाट पत्याउनु यो मेरो बच्चा हो? भूमिका, भूमिका मलाई एउटा मात्र कारण दियो यो मेरो बच्चा हो भनेर। मेरो बच्चा होइन, मेरो बच्चा होइन। भूमिका के गरिस् के तैँले? तैँले मात्र गरेको होइन यो सब। मेरो पनि यो घर हो, मेरो पनि यो बच्चा हो, मलाई थाहा छ। तर यसपछि के भयो मलाई केही पनि थाहा छैन भूमिका। मलाई थाहा छैन तैँले के गरिस् विदेशमा। म तँलाई पत्याउन सक्दिनँ यो कुरामा। तँलाई कसरी पत्याउँ भूमिका यो कुरामा तैँले अरूको बच्चा ल्याएको छैनस् भनेर?
तँलाई माया गर्दाखेरि त यस्तो थिइनस् ए भूमिका, त के भएर फेरिएको भने? तँलाई थाहा छ यतिखेर त मेरो लागि के छस्? एउटा बेस्या छोरा छस् त। भूमिका, भूमिका, हेलो।
हेलो, तपाईँको नम्बरमा यहाँ भएको एकजना बहिनीको फोनमा हस्बेन्ड भनेर सेभ गरेको रहेछ। तपाईँ छिट्टै केएनबी हस्पिटल आउनुहोस्। उहाँलाई गाडीले हानेर उहाँको अवस्था गम्भीर छ। तपाईँको जिन बलियो रहेछ। यस्तो कन्डिसनलाई नि सर्भाइभ गर्यो बाबुले। तर दुःखको कुरा तपाईँको वाइफको चाहिँ मेरुदण्डमा र दिमागमा गहिरो चोट भएकोले उहाँको बडी कम्प्लिट प्यारालाइजमा छ।
सो एकदमै नै इमोसनल एक्ट फर मी, त्यहाँ बसेर हेरिरहेको थियौँ हामीले। सो केही नबोलिकन चाहिँ पहिला जजेसहरूसँग नै कुराकानी गर्न चाहेँ मैले। सो रिचा म्याम।
ठिकै छ, राम्रै थियो, इन्ट्रेस्टिङै थियो एक्ट। तपाईँहरूको पर्फर्मेन्स चाहिँ थेगिरहेको थियो धेरै कुरालाई। त्यस्तो हुन्छ कहिलेकाहीँ स्टोरी अलिकति ढिलाढाला भए पनि विथ पर्फर्मेन्स मान्छेलाई त्यो बाँधिराख्ने क्षमता तपाईँहरूमा छ नि त। तपाईँहरू दुईजनामै एकदमै पावर प्याक डुओ हो क्या तपाईँहरू दुईजना। So good try, well done. तपाईँ एकदम इमोसनल पनि हुनुभयो लास्टमा, होइन? Thank you.
Anup sir.
Raunak, भावना है, तपाईँहरूलाई मैले एकदमै सुरुदेखि नै एकदमै यो एक्टिङ स्टारलाई माथि अपलिफ्ट गर्ने एकजना कन्टेस्टेन्टको रूपमा चिनेको। अहिले पनि तपाईँको त्यो क्षमता ठाउँ ठाउँमा देखिन्छ।
Nir sir.
जुन कथा तपाईँले भन्नुभयो त्यो त्यति सशक्त भएको तपाईँहरूको अभिनयको कारणले हो, नत्र कथालाई नै लिएर यी यी कुराहरू चाहिँ फल्टी छन् है, फ्यालेसिज, फिलोसफिकल फ्यालेसिज भन्छ कि त्यसलाई, स्क्रिप्टमा देखिएका त्रुटिहरूलाई त्यो उहाँहरूले भनिहाल्नुभयो। तर त्यसका बावजुद जति सशक्त यो हुन सक्यो होला नि, त्यति सशक्त चाहिँ तपाईँहरूको अभिनयको कारणले गर्दा भएको। अभिनयलाई न्याय गर्नुभयो, त्यसकारण तपाईँ न्याय गर्ने हुलमा गएर उभिनुभयो। अभिनयलाई न्याय गर्ने मान्छे हामीलाई मनपर्छ, त्यसकारण मेरो भावनामा रौनक आयो। Very well done. यहीँनिर सेटिस्फाइड भएर बस्ने चाहिँ होइन, अझ बेस क्याम्प पुगेँ भन्ठान्नुहोस् न, सगरमाथाको चुचुरोमा पुग्न त बाँकी नै छ। Keep on trying, all the best.
Thank you sir, thank you.
धन्यवाद जजेस यहाँको कमेन्ट्सको लागि। र अब पालो भएको छ झन् ठुलो अडियन्सहरूलाई अपिल गर्नलाई, जो चाहिँ तपाईँलाई हेरेर बसिराख्नु भएको छ अहिले र तपाईँको एक्टिङ सायद मन पनि पराउनु भएको छ होला र भोटको अपिल चाहिँ फटाफट गरिहालौँ है त।
सम्पूर्णमा नमस्कार, मेरो नाम भावना खोपाङ्गी मगर, मेरो घर इलामको देउमे नगरपालिका 5। यदि हजुरहरूलाई मेरो अभिनय मन पर्यो भने हजुरहरूले OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुन्छ र हजुरहरू चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। हस्, thank you.
नमस्कार, मेरो नाम रौनक कार्की। मलाई नेपालबाट भोट गर्नको लागि OSR कनेक्टबाट गर्नुहोला र विदेशबाट गर्नको लागि सिनेमा घर एपबाट गर्नुहोला। धन्यवाद।
सो आजको एपिसोडको यो लास्ट पर्फर्मेन्स थियो र यो पर्फर्मेन्स पछि अब चाहिँ लाग्दैछौँ हामी हाम्रो एकदमै गाह्रो समयमा, त्यो भनेको हो भोटिङबाट चाहिँ एलिमिनेसन राउन्ड। सो एलिमिनेट गर्नुपर्ने हुन्छ होइन 5जनालाई। सो हेरौँ के हुन्छ भनेर। So best of luck, best wishes. सबैजनाले चाहिँ यस्तो फिङ्गर क्रस गरेर बस्नु पर्ला जस्तै छ है अहिले।
Hey guys, thank you so much. Well, आज हामीले पेयर्समा हेऱ्यौँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई, कसैले 3जनाको पेयरिङमा गर्नुभयो भने कसैले 2जना, सायद कसैको एक्ट एकदमै निख्रेर आयो, कसैको पेयरिङमा समस्या थियो कि वा कसैलाई यो व्यक्तिभन्दा मलाई अझै राम्रो अब्बल एक्टिङ गर्नु छ भने त्यहाँ केमिस्ट्री मिलेन। Well, acting is all about this, कहिले केमिस्ट्री मिल्छ त कहिले मिल्दैन, तर हाम्रो मिले पुग्यो नि होइन।
योसँग केमिस्ट्री मिल्ने रे। सो एनिवे, सो हाम्रो अब केमिस्ट्री मिल्छ मिल्दैन भन्ने कुरा त अब बाँकी नै छ होइन। अब हाम्रो जजेसहरू पनि रेडी हुनु भइसकेको छ होला विथ the result. मलाई त अब यसपछि त के भन्ने भन्ने नै थाहा भएन कि।
मलाई पनि निकै नै डर लागिरहेको छ, किनभने आज हामी एकजना प्रतिस्पर्धी मात्र होइन 5जना प्रतिस्पर्धीलाई यो मञ्चबाट टाटा बाई बाई भन्न लागिरहेको छौँ। तर त्यो भन्दैमा उहाँहरूको एक्टिङ जर्नीको अन्त्य चाहिँ होइन, पक्कै पनि सुरुवात चाहिँ हो। सो अहिलेको लागि हामी नाम कलेक्ट गर्नतर्फ लाग्छौँ र एकैछिनमा फेरि भेट्छौँ यहाँहरूलाई। सुजिता, the moment of truth भनौँ, हाम्रो हातमा नामहरू पनि आइसकेको छ होइन। र before we call out the bottom 10, पहिला खुसीकै खबरबाट सुरु गरौँ होइन। Since you were not here last week, so last week चाहिँ हामीले के अनाउन्स गर्ने गरेको छौँ भने चाहिँ स्टार अफ the week पनि हामी भनेर अनाउन्स गर्छौँ र ती पार्टिसिपेन्ट चाहिँ for the next elimination round चाहिँ उहाँहरू सेफ हुनुहुन्छ। यो राउन्डको लागि नबिना सेफ हुनुहुन्थ्यो। So but we don't know अर्को पालि उहाँको तकदिरमा के लेखेको छ, उहाँको एक्टिङ कस्तो हुनेछ त्यो हेर्न बाँकी छ। So are you excited to call out यसपालिको star performer of the week?
Yes, eliminate हुने व्यक्तिहरूको नाम लिनुभन्दा अगाडि चाहिँ एउटा खुसीको खबर त सुन्नु नै परि नै हाल्यो होइन। So let us announce the name of star of the week.
पक्कै पनि।
So star performer को हुनुहुन्छ त यो एपिसोडको?
Well, the star performer of the week is
Raunak Karki.
Raunak Karki. Raunak, congratulations, the star performer of the week.
कस्तो सक्ड हुनुभएको, तपाईँकै नाम बोलाएको। कस्तो फिल भइरहेको छ?
म निशब्द छु।
निशब्द भए पनि तिनवटा भए पनि शब्दहरू केही भनिदिनुहोस् न।
अर्कोचोटि अझै पेल्छु, यसपालि गरेको बिगारेको कुराहरूलाई अझै सुधार्दै जान्छु। धन्यवाद।
ल, Congratulations रौनक, यहाँलाई बेस्ट विशेस अर्को एपिसोडको लागि र टेक केयर है त।
Thank you.
ल, छुट्टिन्छौँ हामी। कङ्ग्रेचुलेसन्स। वेल, खुसीको माहौल पनि देखिहाल्यो, अनुहारमा हाँसो पनि देख्यौँ, आँखामा आँसु पनि देख्यौँ, त्यो एक्साइटमेन्ट, त्यो अचिभमेन्टको जुन चाहिँ फिलिङ आउँछ, I know it's express गर्न धेरै गाह्रो हुन्छ, बट अब त्योभन्दा नि गाह्रो काम चाहिँ अब छ सुजिता। हामी
कस्तो एपिसोडमा आएको म होइन, यस्तो एलिमिनेट हुने एपिसोड वेयर हुँदैन। अब कतिजना मान्छेहरूले चाहिँ एकदमै राम्रो राम्रो पर्फर्मेन्सहरू दिनुभएको थियो, तर भोटको कारणले गर्दाखेरि चाहिँ अब उहाँको आजको एपिसोडबाट चाहिँ उहाँहरू जानुहुन्छ होइन, तर it's not the end. किन भन्दाखेरि चाहिँ वाइल्ड कार्ड एन्ट्री पनि हुन्छ। वाइल्ड कार्ड एन्ट्री भइसकेपछि चाहिँ भनौँ न अझै धेरै जोस र जागरको साथमा पनि आउनुहुन्छ होला उहाँहरू। तर वाइल्ड कार्ड एन्ट्रीमा चाहिँ एन्ट्री पाउनको लागि चाहिँ के के गर्नुपर्छ थाहा छ?
भन्दै नि त के के गर्नुपर्छ?
सो वाइल्ड कार्ड एन्ट्रीको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, हाम्रो जति पनि पार्टिसिपेट बाँकी हुनुहुन्छ उहाँहरूसँग चाहिँ एकदमै राम्रो बन्ड क्रिएट गरेर चाहिँ उहाँहरूसँग चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ र त्यही पर्फर्मेन्सको आधारमा चाहिँ वाइल्ड कार्ड एन्ट्री लिन पाउनुहुनेछ।
त्यो पनि स्योर छैन, त्यो पनि हाम्रो जजेसहरूले डिसाइड गर्नुहुन्छ वाइल्ड कार्ड एन्ट्रीमा उहाँहरूको पर्फर्मेन्स कस्तो हुन्छ र त्यसपछि उहाँहरू कति एक्सेल गर्नुभएको छ आफ्नो आर्टमा भन्ने कुरालाई हेरेर जजेसहरूले अगाडि लानुहुन्छ। औ अहिले तिमी र म पनि अलिकति साइड लागौँ। अब हाम्रो 10 जना पार्टी, तिमी यतै आउन, किन टाढा बस्छौ, यहीँ आउन।
म बिना त बाँच्नै सक्दैन के ऊ।
अब हामी बटम 10लाई स्टेजमा निम्त्याउन चाहन्छौँ।
सो फर्स्ट नेम रहेको छ निराजन मगर, रजत पाण्डे, मेनका शेर्पा, इवा घिमिरे,
मनोज गुप्ता, तृप्ति श्रेष्ठ, सुदीप कुमार पटेल, दिपेश खत्री, त्यसै गरी अनुप भण्डारी। बटम 10 यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ।
A very heartbreaking time होइन। र अब चाहिँ हामी नामहरू बोलाउँछौँ र नामहरू जसको नाम हामी बोलाउँछौँ उहाँहरूलाई चाहिँ I would like to kindly step forward है।
हामी जसको नाम लिन्छौँ कृपया तपाईँहरू अगाडि बढिदिनु होला, एक कदम अगाडि, दुई कदम अगाडि बढाइदिनु होला। र हामी पहिलो नामबाट सुरु गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ मनोज गुप्ता। कृपया दुई कदम अगाडि आइदिनु होला।
And the next name is Anup Bhandari.
र तेस्रो नाम रहेको छ सुदीप कुमार पटेल।
अर्को नाम रहेको छ दिपेश खत्री।
र अर्को नाम रहेको छ तृप्ति श्रेष्ठ। निकै नै गाह्रो समय छ यो, because सबैजनाले एउटा एसपिरेसन, एउटा सपना बोकेर आउनु भएको छ। तर तपाईँहरूको यात्रा यहीँ सिद्धिएको चाहिँ छैन, because you will be getting more opportunities in the coming days. अब यी मध्ये को हुनुहुन्छ, अगाडि बस्नुभएको महानुभाव हुनुहुन्छ वा पछाडि बस्नुभएको महानुभाव हुनुहुन्छ, त्यो हामी एकैछिनमा खुलाउनेछौँ।
यो समयलाई अलि होइन धेरै स्ट्रेच नगरिकन चाहिँ I think हामीले चाहिँ यो इन्फर्मेसन चाहिँ पास गर्नु नै पर्ने हुन्छ होइन।
सायद कसैको अन्तिम पर्फर्मेन्स हुनसक्छ यो स्टेजको लागि मात्र, वा नहुन पनि सक्छ तपाईँले यहाँ। तर जजेसहरूलाई पनि आफ्नो प्रतिस्पर्धीहरूलाई केही न केही सल्लाह सुझाव दिने इच्छा छ जजेसहरूलाई पनि। So the best person right now would be Anup sir. So Anup sir, could you please share some words to our participants?
सबैभन्दा पहिला तपाईँ सबैलाई नमन भन्छु। एउटा जर्नीमा थियो यात्रा, आफूलाई एक्सप्लोर गर्ने हिसाबले हामीले एउटा लामो यात्रा तय गरेका छौँ। एउटा यस्तो बिन्दुमा आएका छौँ जहाँ पुगेर हामीले केही साथीहरूलाई छोड्नुपर्ने हुन्छ। हामीले चाहँदा नचाहँदै पनि छोड्नुपर्ने अवस्था छ। र यहाँ अहिले तपाईँहरू अगाडि केही साथीहरू अगाडि उभिनु भएको छ, केही पछाडि उभिनु भएको छ। र यो एनाउन्स हुनुभन्दा अगाडि म के भन्न चाहन्छु भने यो कुनै हारजितको खेल होइन, हामी सबैले जितेका छौँ, तपाईँहरू सबैले जित्नु भएको छ। तपाईँहरू टप 20मा आउनु नै केही न केही प्रतिभाशाली व्यक्तित्व, तपाईँहरूको कामहरूको चाहिँ असरले नै आउनुभएको हो। यसकारण जो यहाँबाट जाँदै हुनुहुन्छ उहाँहरूले के सोच्नुपर्छ भन्दाखेरि यो मात्रै अन्तिम बाटो होइन होला, यहीँ हाम्रो चाहिँ यो यात्रा टुङ्गिँदैन, यसले लामो यात्रा अझै गर्न बाँकी नै छ। र यहाँबाट जो जानुहुन्छ उहाँहरूलाई एउटा चाहिँ प्रिभिलेज पनि छ। के छ भन्दाखेरि हामी उहाँहरूलाई फेरि पनि एउटा चाहिँ विशेष अनुरोध गर्न चाहन्छौँ र उहाँलाई एउटा प्रिभिलेज पनि हो कि उहाँहरू जो यहाँ मञ्चमा पछि आएर बचेका साथीहरू हुनुहुन्छ उहाँलाई बचाउनको लागि एउटा को-एक्टरको रूपमा काम गर्न सक्नुहुन्छ। र त्यहाँ हामीले एउटा अप्सन राखेका छौँ वाइल्ड कार्ड भन्ने, त्यसमा आफूलाई प्रुभ गरेर अगाडि बढ्न सक्नुहुन्छ, किनभने त्यो एउटा लामो समयको चङ्क हुन्छ र त्यहाँ आफ्नो प्रतिभालाई माझेर साथीहरूको कामहरू हेर्दै अझ ममा भएको कुराहरू प्रतिभालाई अझ कसरी तिखार्न सकिन्छ, माझ्न सकिन्छ र एउटा पोलिस्ड एक्टरको रूपमा कसरी मञ्चमा प्रस्तुत गर्न सकिन्छ भन्ने स्थिति छँदैछ। त्यसकारण यहाँले के सोच्नु पर्यो भने त्यो मौकालाई चाहिँ म जान दिन्न भनेर यहाँबाट जाँदा कि गर्दाखेरि पनि एउटा दिमागमा के राख्नु पर्यो भने यो एउटा यात्रा हामी सँगसँगैको यात्रा हो र मैले यहाँबाट जाँदा जाँदै पनि साथीहरूलाई जोगाउन फेरि फर्कनुपर्छ त्यो मञ्चमा र आफ्नो स्थान पनि बनाउनुपर्छ। तपाईँहरूलाई धेरै धेरै शुभेच्छा छ है। यहाँ जो रहनुहुन्छ उहाँहरूलाई पनि शुभेच्छा छ, जो यहाँबाट आज जानुहुन्छ, आज मात्रै भने है, फेरि सधैँको लागि होइन, ढोका खुल्लै छ तपाईँहरूको लागि। शुभकामना छ तपाईँलाई धेरै धेरै।
धन्यवाद अनुप सर। र time has come to announce को सेफ हुनुहुन्छ र को सेफ हुनुहुन्न भनेर। जतिजना अगाडि बसिराख्नु भएको छ तपाईँहरू सेफ हुनुहुन्न। तपाईँहरूको यात्रा अहिलेको लागि चाहिँ विश्राम भएको छ, तर सायद फेरि तपाईँलाई हामी यो मञ्चमा देख्न सक्छौँ। With a very heavy heart, मलाई पनि शब्दै आइरहेको छैन किनभने यति उम्दा कलाकारहरू हुनुहुन्छ तपाईँ, तर it all comes down to the voting. So हाम्रो दर्शकको भोटिङको आधारमा हामीले यो रिजल्ट यहाँलाई पस्केका छौँ। दर्शकहरूले पनि हेरि नै राख्नु भएको छ यो। So a very hard luck, tough luck, तर यहाँहरूलाई आगामी दिनको लागि हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी पछाडि उभिनु भएको पार्टिसिपेन्टहरू, तपाईँहरू यो राउन्डमा चाहिँ सेफ हुनुहुन्छ, अर्को राउन्डको लागि तयारी गर्दै गर्नुहोला। सो 5जना पछाडि उभिनु भएको पार्टिसिपेन्टलाई यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
सो हाम्रो रिचा म्याम चाहिँ अब 4 विक्स अब लिभमा हुनुहुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको केही शब्दहरू चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूको लागि चाहिँ भन्नको लागि अनुरोध गर्दछु म।
अनुप, सुदीप, दिपेश, तृप्ति, मनोज, यो प्रोसेसै मन पर्दैन क्या हामीलाई भोटिङको। यो एकदमै कस्तो कहिलेकाहीँ अन्डर एस्टिमेट गरिदिएको जस्तो लाग्छ एकदमै राम्रो कलाकारहरूलाई। तर अब प्याटर्नै यही हो सोको, तपाईँहरूलाई थाहा थियो होइन, हामी सबैलाई थाहा छ नि। प्याटर्न हो भन्दा भन्दै पनि आफूलाई मेन्टली प्रिपेयरै गर्न नसकिने रहेछ क्या। उम्दा उम्दा कलाकारहरूलाई यो सोबाट बाहिर निस्किँदै गरेको देख्न नसकिने रहेछ अलिकति है। Thank you so very much to each one of you for participating in Acting Star. है, thank you.
Nir sir, यहाँ पनि केही शब्द राख्न चाहनुहुन्छ प्लिज?
म कलाकार हुँ, त्यो भएको कारणले गर्दाखेरि म भावुक छु। मलाई चाहिँ खुलस्त भएर रमाइलो परिस्थितिमा मात्रै बोल्न मन लाग्छ। अहिले मेरो आँखा सामुन्ने उभिएको परिस्थिति मेरो लागि प्रिय परिस्थिति होइन, त्यसकारण मलाई बोल्न अप्ठ्यारो महसुस भइराखेको छ। भोट तपाईँहरूले जो पाउनुभएको छ, जसका आधारमा यो सेलेक्सन प्रोसेस अगाडि बढेको छ, त्योसँग मेरो त्यति धेरै सहमति छैन। उहाँहरू अब असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको हुन्छ। समादरणीय दर्शकहरूले हाम्रा वास्तविक अर्थमा संरक्षक हुनुहुन्छ उहाँहरू, त्यसकारण उहाँहरूलाई अनादर गर्न चाहिँ म चाहन्न। उहाँहरूको भर्डिक्ट जसरी अरूहरूका लागि स्वीकार्य छ, मेरो लागि पनि स्वीकार्य छ। माता नाट्येश्वरीले तपाईँहरूलाई अझ माथिल्लो तहको चाहिँ सफलता प्रदान गरून्। हार्दिक शुभकामना छ।
धन्यवाद जजेस। वेल, रिजल्ट एकदम सकिङ छ। जजेस मात्र होइन, हामी मात्र होइन, पार्टिसिपेन्ट मात्र होइन, सायद दर्शकहरू पनि सक्ड हुनुभयो होला यो रिजल्ट देखेर। वेल, सोको फर्मेट नै यही छ, हामी पनि यसमा बाध्यका छौँ र त्यो भएको कारणले गर्दाखेरि यो फर्मेटलाई हामीले फलो गर्न नै पर्छ। तर तपाईँहरूको लागि पनि अझ एउटा अपर्च्युनिटी चाहिँ छ जहाँ चाहिँ तपाईँले दर्शकको मन फेरि जित्न सक्नुहुनेछ र साथसाथै हाम्रो जजेसको मन पनि जित्न सक्नुहुनेछ। त्यो अपर्च्युनिटी तपाईँहरूसँग अझै पनि कायम नै छ। वेल, अहिलेको लागि चाहिँ कम्पिटिसनबाट चाहिँ आउट हुनुभएको छ, but it's not the end.
यस, बेस्ट विसेस भन्दै चाहिँ अब तपाईँहरू सबैजना जो जसले चाहिँ घरमा बसेर हेरिरहनु भएको छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो पार्टिसिपेन्ट्सहरूले चाहिँ यो मञ्चबाट बाहिरिनु परेको छ, होइन? हामीले चाहिँ एकदमै राम्रो राम्रो कलाकार चाहिँ गुमाउनु परेको छ, यो स्टेजले गुमाउनु परेको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ भोट दिँदाखेरि एकदमै राम्रोसँग, एकदमै निहालेर भोट दिनुहोला। र भोटिङको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, नेपालमा हुनुहुन्छ भने चाहिँ ओएसआर कनेक्टबाट तपाईँले भोट दिन सक्नुहुन्छ भने चाहिँ, यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घरबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ। सो अब यही भन्दै आजको एपिसोडबाट पनि हामी दुईजना चाहिँ सृजल र सुजिता, we would like to go, होइन त?
हजुर। So stay tuned, keep watching the episodes. हामी फेरि यहाँलाई अर्को हप्ता भेट्ने नै छौँ। Until then, good night.
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinemaghar. Broadcasting partner AP1 HDTV. A presentation of Mahak Media Network.